पिदौरो।
पिदौरो।
त्यो लामो भयो त्यो।
मासु बिहानको खाना। मैले चाहिँ मासु म्यारिनेट पनि गर्दैछ। हाम्रो बार्बिक्यू चाहिँ यस्तो हुँदैछ। छाला पनि मजाले काटेर पनि रेडी ल मासु सासु। खैरमाथि पहाडकोमा तिम्रो के गर्दै हुन्छ? तिमीलाई कसै हेर। अनि तरकारी चाहिँ पकाउनु पर्ने। मैले चाहिँ यहाँ राँगाको मासु। ओके, हाम्रो तरकारी पनि रेडी। बस्नु है त म। अब चाहिँ यसलाई भन्छ के भयो, काम्रो?
पिदौरो।
पिदौरो, पिदौरी। अहिले म भन्दै थिएँ नि, कसरी लाउनु हुँदो रहेछ।
कसले?
मैले भन्दै थिएन। अनि अहिले चाहिँ कसरी लाउँदो रहेछ म हेर्दैछु। यसो र यहाँ अड्काउँदो रहेछ र अब।
नअड्का त कहाँ हुन्छ त? यहाँ अड्काउनु त बन्दाखेरि अड्काउनुपर्छ, नभए त त्यसको पिदौरो पुरानो भए त एक एकवटा भइहाल्छ नि, छुटिजान्छ।
त्यही त, माथिबाट खप्लक्क लाए जस्तो हुन्छ कि पिदौरो चाहिँ। अनि कसरी लाउँदो रहेछ?
लाउनुपर्छ नि।
पिदौरीको चाहिँ छोटो चोया। यो चाहिँ डोको
के पो हो यहाँ? हेर।
के अरे, साकेला नाच्दा झ्याम्टा नबजाई नाच्नेहरूले झ्याम्टा बजाउँदै नाच्नु लाग्यो भने झ्याम्टा बजाइराखेर नाच्नै बिर्सिए जस्तो बोल्दै बनाउँदाखेरि तपाईँ पनि बिर्सिनु भयो कि?
यहाँ एउटा पुगेन जस्तो लागेको छ। दुई, तिन, चारवटा हुन्छ होइन?
हजुर।
एकपट्टि एकपट्टि एक, दुई, तिनवटा हुन्छ क्या।
हजुर।
त्यसो गर्दाखेरि
ए।
यस्तो हुन्छ। ए, ल हेर त, भइगयो त अब। ल, अब यसो हो।
अब बुन्नु थाल्नु।
अब यसलाई यसो गर्नुपर्छ। चोयाहरू के मेरो त चित्र चोया नि।
लामो चोया।
अब यसको भन्दा चाहिँ यस्तो गर्नुपर्छ हेर्नुहोस् फेरि।
उठेर।
होइन, यसरी गर्नुपर्छ।
पानी।
अब यसको कसैले चाहिँ यो एउटा बाटो निकाल्छ होइन मारेर, तर मेरो चाहिँ यो मारेर होइन, यसरी गर्नुहुन्छ, यो यसो हुनुपर्छ यो।
ओ, यस्तो हुन्छ।
यस्तो बनाएको अर्थ चाहिँ
म नै बुनिदिनु जान्दछु जस्तै लाग्यो।
यो चाहिँ नि अब यहाँ ऊ छ नि त होइन, यो बिजोडी भयो के।
हजुर।
अनि यो लगाएन भने चाहिँ भरे मिल्दैन के भन्दाखेरि यस्तो। तेरो साँडे यहाँ छिराइन छस् त नि।
मैले त्यत्रो भनेको होइन है, पर्दैन भन्नुहुन्छ अनि रिस उठ्दै।
झ्याम्टा नै बजाइराखेको जस्तै भयो। ए। हरियापाले हो भने अहिले कति अरे 15-20वटा बनिसक्थ्यो 2-3 दिनमा। चोया चाहिँ हुनुपर्छ अरे, दिनमा 8वटा बन्छ अरे हो नि।
खप्दैन नि फेरि दिप्पाको।
एकपल्ट घाँस मजाले खाँद्यो भने जान्छ। यसरी अब यसो बनायो, यसो बनायो। तल राखेको डोकोहरू पनि सुकाउनु पर्छ।
घाम लाग्छ त्यहाँ त आउँछ होला सुक्यो।
बनेको त्यो हरि।
हजुर।
बिट मार्नु लागेको यो पोते लगाएको हुन्छ यसलाई।
पोते? पोते चाहिँ दह्रोको मात्र लाउनु यस्तो? छालाको।
लुलो पनि फेरि कचाकुचुक हुन्छ। यी सबै गएछ आज नै। एकछिन त बिसाउनै पर्ला जस्तो छ। हेर्न।
ती पिरी पिरी पो भएको थियो नि त। के भन्छ?
आफै गनगनाउँदै हुन्छ।
के भन्छ?
खोइ के बिर्सिनु भयो होला अनि।
ए, चुया लामो भयो भन्छ, चुया लामो भएको भए अलिक ठुलो हुन्थ्यो नि, यो सानो हो कि। तेरो लामो भयो तेरो लक।
माथि तल खान्छु।
र
पिचै गरेको र
पिट्ने गर्ने अरे यहाँ 0 पोइन्ट भन्ने कहाँ हो?
पिचै गरेर 0 पोइन्ट देखियो।
0 पोइन्टदेखि थाल्ने अरे।
0 पोइन्ट थाल्ने भनेको तल
माथि
माथि
के गर्ने
ट्र्याक्टरमा सामान लगेर गएको है।
ठुलो ठेकदार,
ट्र्याक्टर होइन, लुम्बा खुम्बा झिलिरहेको थियो त्यसले एउटा स्काभेटर।
ठुलो ठेकदार रहेछ होइन त्यो? स्काभेटर मेरै हो भन्थ्यो।
एउटा, अनि अर्को त्यो
तिमी पनि ठेकदार अरे होइन?
हो त नि।
हँ?
अलिअलि गरिन्छ।
ठुलो ठेकदारै अरे त। तिमी त यति जाली छौ, यति छौ, तिम्रो ठाउँमा म हुनु पाएको होइन।
त्यो सानो।
यो भए त यो यसरी चिप्लेर लडिन्छ, यसलाई काम लगाऊ न। त्यो मेरो ठाउँमा भयो हेर भदै मुला आफू लडिन्छ, गाडी चिप्लिन्छ। अनि तिनीहरू त्यहाँ बाटो त्यो मिस्किती भनौँ न, त्यो सबै थोक मिसिएको त्यहाँनिर लाएर बनाउँदाखेरि के गर्यो भने भन्थेपछि त्यसको आँखाले देख्दैन।
ग्राभेल
म त्यो गरौँ भनेको, तपाईँ जुन सानोको हुनुहुन्न, विकास गर्नै जान्दैनौँ, उतै खाए खान्छु मुलालाई एउटा नावै कमाएर मर्छु भन्नुपर्छ।
ग्राभेल ग्राभेल
यो हुँदैन फुफै, यो हुँदैन फुफै, कानुन लाग्छ। लागे हामीलाई लाग्छ, मान्छे हुँदैन कानुन लाग्छ, मान्छे छ र त कानुन बनियो।
अब यसपालि त बनाइछन् कि
बनाइ सबै बगेर गइसक्यो।
10 करोड छुँदैछ। मेरो घरदेखि त 4 लाख ए 25 ए 20 लाख छुटेको छ।
मैले छरौँ न अब यता सुन्न पाइला बुझ्ने उयो कसलाई भएर मान्छु ल।
दोस्रो सोचमा
यस्तो आफ्नो माइती भँदैन भनेपछि त अब हुँदैन फुफै, यहाँ त यो त कानुन बनाएको छ, हुँदैन।
होइन
ठेकदार रहेछ, त्यसले गर्ने भएदेखि गरिहाल्थ्यो होइन।
गर्दैछ त।
पहिलाको ठेकदार
खैनी गएको थियो, खाना ठिक भयो।
गर्दैछु। अब त्यो सरकारले त
मेरो त्यो उँभोको माटो के अरे मिस्किटी यो एरियामा हो भने म छर्थेँ भन्दा के मेरो घर ल्याएर छर्दिनँ थिएँ। त्यो बिग्रेको ठाउँमा त लाउनु पाइयो नि, त्यही हुन्छ नि त तिनीहरूको।
पाइन्छ पाइन्छ त्यो।
एउटा दिन्छु उँभो मिलाएर
त्यसो गरौँ भन्दा खाना चिसो पारी मेला आबुलमा लगाए मान्छे। आज रिस पोखे, रिस होइन दुखेको कुरो भने
हुन्छ, होइन, ठिक छ, ठिकै छ।
अरू बेला देखा त पर्ने होइन के पर्ने।
पछि भेटिँदैन
कति घाँटी कत्रो छ भनेर यो बाटोलाई कसैले हेर्ने होइन, कति कत्रो बाउ छोरा भएर भएको थियो।
अलिक नभए न।
तपाईँलाई भनेको यो यता यता हुँदीको
पैसा आउनु हुँदैन। केही ल
अब कसैले यिनीहरूलाई कराउ न ल, त्यता हुँदै यसो दुलो गाली खोज खोज भने आ आ भन्छ। योलाई कतिचोटि भनेको भने भएन, गुहार माग्यो भने अरू भतिजोलाई
त्यो खुसी खुसी हो।
गर्नुपर्छ क्या अलिकता नानीलाई त्यसकै हो भन्नु। त्यो नगरी हुन्छ र, त्यहाँ आँट नगरी हुन्छ बोल्नु। एउटा मैले भने जे गरिस् बुढी ठिक गरिस्, तेरो अब यो बाँस त उकालो निकाल्नु पर्थ्यो, वराला तानेको भनेको तेरो आफ्नै घरबारीको रोडमा झर्छ।
फेरि एउटा मुला ठिक्क भयो भन्दैन।
यो 6 4 नम्बरदेखि उता घुमाउने बाटो पनि म नभए घुम्दैन थियो, मैले बाटो मुख खोलिदिएँ।
काम्रो लाएर पनि रेडी। अब चाहिँ फाइनली रेडी टु युज भयो हाम्रो डोको।
जस्तो मान्छेले यो ऱ्यापले यत्रो बाटो खोलिदिँदैन थियो। मलाई को को लगायो अञ्चलले खड्गेम्पा मेरोमा आवत जावत गर्ने खड्गेम्पा लगायो, अनि ऊ माधव लगायो भनिदेऊ भनेर। म कहाँ आएको विकास रोक्छु त, यति मैले कुरा बुझ्ने मान्छे बाटो रोक्छु होला म? अनि तल अहिले त जुन हिँड्दैछ नि त त्यही हुने रहेछ नि त।
हजुर,
तिनीहरूलाई स्किम मलाई के खियाएछन् भने त्यो खोलामा ढुङ्गा मेरो निकै थियो, वल्लो खोलाको ढुङ्गा लगाएर पल्लो खोलामा लगाए, त्यो पनि।
आज चाहिँ बाजेले माथि अङ्कललाई मासु ल्याइदिए है भन्नुभएको थियो कि, अनि मासु आयो हेर्नुहोस्।
मासु पक्का मासु बिहानको खानामा कस्तो मलाई त अस्तिको त्यो भिडियो हेरेर कस्तो पोलेर खानु मन लागेको। Anyway, bye. ल बिहानको काम सकाएर चाहिँ अब म जाँदैछु यता। अस्ति मैले भनेको थिएँ नि, अस्ति कहिले भनेको थिएँ मैले सेथारा मकै भनेर क्या, त्यो घोगा नलागेको यो मकैको बोटहरू चाहिँ काटेर म सुँगुरलाई लगाइदिन्छु। हेर्नुहोस्, त्यही काट्न हिँडेको अहिले चाहिँ। अनि यो काटिसकेर सुँगुरलाई लगाइदिएर चाहिँ खानाहरू पकाउँछु। अनि त्यही हो, यसपालि अम्बक पनि त्यति फलेन क्या, तर धेरै फले पनि के खाने होइन नि, होइन। सुँगुरलाई लगाइदियो लगाइदियो, यहीँबाट पस्नु पऱ्यो। ल ओके, म काट्न थालिहाल्छु। ल घाम हेर्नु न, घाम। लास्ट इयर चाहिँ पुरा मैले होइन यत्रो घोगा लागेकोहरू पनि सबै काटेको थिएँ नि त, भरे त यत्रो घोगामा नि तर मजाकै थियो मकै। अनि यता अलिक भित्रभित्र चाहिँ ठिकै रहेछ कि, त्यो छेउ बाटो छेउछेउको चाहिँ सबै प्रायः यत्रो यत्रो घोगा लागेको, अनि प्रायः चाहिँ घोगै नलागेको कि। फेरि बोट पनि यसरी ठुलो, अनि त्यसमा चाहिँ घोगा पनि ठुलै लागेको छ। अनि के अरे बोट पनि यस्तो लिखुरे, त्यसमा चाहिँ छैन, लागे पनि के हो त यत्रो के। गम्बुट लिएर जानु पर्यो। चप्पल त के छ र चिप्लेको चिप्लेको।
पुरानो डेट एक्सपायर भयो।
यो बाँस हटाइदियो।
धुलो चाहिँ अब रापले मर्ने भएछ, फ्या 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 गर्दैछु। सबै पाँच यार। लु आज दुई गराएको यति भयो, अब भोलितिर अरू गराएको है त। यिनीहरू सुत्ने ठाउँमा चाहिँ लगाइदिनु पर्थ्यो, बसेर मिलाइदिन्छु। मैले चाहिँ मासु म्यारिनेट पनि गरिदिइसकेँ होइन। अब तल आगो बाल्छु, यता भात बसाउँछु, त्यति गरिन्जेल चाहिँ कोइला हुन्छ होला, अनि पोल्छु है त। Best piece. मैले चाहिँ जस्ट अचार पनि पकाइसकेँ अनि भात पनि बसाइसकेँ। अब चाहिँ हिँडेको म मासु पोल्नुको लागि। तल आगो बालेर चाहिँ म त्यहाँ माथि काम गर्दै थिएँ, हेरौँ कतिको आगो भयो होइन। अनि त्यहाँदेखि पोल्न थालिहालौँ, खाना खानु ढिलो हुन्छ फेरै, के भन्नु र। हाम्रो आगो चाहिँ बल्दै रहेछ। अनि यहाँ हेर्नु न, पुरा मैले अस्ति यहाँ लिप्दाखेरि कस्तो कालो कस्तो राम्रो थियो होइन। अनि त्यसपछि पानी पऱ्यो त्यही दिनै, अनि त्यहाँदेखि त पुरा हुन्छ नि यता टेक्दै यता जाँदाखेरि त त्यही दिन फेरि भाइले चारो पनि पकाइसक्यो। अनि भरे आउँछु त यस्तो सेतो भइरह्यो क्या, लिपेको हो कि होइन जस्तो भइरह्यो। एनिवे हाम्रो आगो चाहिँ यस्तो हुँदो रहेछ। हाम्रो बार्बिक्यू चाहिँ यस्तो हुँदैछ है। यहाँ आगो बल्दैछ, तर त्यो आगोको माथि चाहिँ राख्नु हुँदैन क्या, यहाँ छेउछेउमा राख्नुपर्छ। त्यो आगोको रापले रपेर पनि पाक्छ नि त। सो या त्यही हुँदैछ यतातिर चाहिँ। यहाँ माथि राख्यो भने चाहिँ एकैचोटि डढ्छ, कालो हुन्छ, भरे भित्र पाकेको हुँदैन, त्यस्तो हुन्छ क्या। छाला पनि मस्त रोकिएछ। हाम्रो मासु चाहिँ पाकेर पनि रेडी भयो। अब हिँडेको ल, काटेर पनि रेडी ल मासु सासु। भात त तिहुन रेडी। यसलाई चाहिँ यसरी यहाँ चुल्हामाथि भारमा राख्दै क्या, भारमा राख्यो भने चाहिँ धुवाहरू यसमा पस्यो भने चाहिँ नि एकदम कडा दामी खप छ अरे क्या, त्यो भएर। तर आगो बाले पो धुवा पस्छ होइन, के भन्नु। दुईवटामा चाहिँ काम्रो लगाइसक्नु भयो, भाँचेको भाँचै गरेर क्या बाजेले चाहिँ अहिले लाउनै भएको थिएन, आज एउटा लाउनु भएछ। अब तिनवटा बाँकी होला, पाँचवटा बुन्नु भएको थियो नि त। सो हाम्रो डोको रेडी। अब चाहिँ हिँडेको म तल खड्गेमाथि पाहाडकोमा। अनि त्यहाँ चाहिँ किन हिँडेको भन्नुहुन्छ भने त्यो पाहाडको चाहिँ आज खेताला छ क्या, बेसीमा रोपाइ हो नि त आज। अनि खानाहरू पकाउनु चाहिँ हेल्प गर्नु है भनेको थियो क्या भाइले, अनि त्यही भएर म हिँडेको। बेसी हो नि त, अनि सबैजना उँधो, अनि घरमा चाहिँ तिमीमा मात्रै हुन्छ क्या, अनि खानाहरू पकाउनु हेल्प गर्नु है भन्दै थियो, त्यही भएर चाहिँ हिँडेको। एनिवे मैले रोपेको छु अकबरे भनेको थिएँ नि, हो त्यो चाहिँ यस्तो भएछ, तर कस्तो खिच्रिक्क भएको। यसरी यसको टुप्पो भाँच्यो भने चाहिँ यसरी ऊ आउँछ अरे क्या, के भन्छ, यस्तो यस्तो जे भए पनि कस्तो। ल म चाहिँ हिँडेको, यहाँनिर खोर्सानी पाकेको छ अलिअलि। एनिवे तल एकैचोटि तल त्यो पार्कमा भेटौँ है त। ल म पनि आइपुगेँ तिमीहरूको घर। के गर्दै हुनुहुन्छ तिमीमा? यहाँ आगो बल्दैछ, यति हुन्छ के र, जाँड कि रक्सी पकाउँदैछ। तिम्रो के गर्दै हुन्छ हौ? तिम्माको सुँगुर हेर, मामा सयपत्री फुलेर तिम्माको सुँगुर हेर। चपाक कुन चाहिँ ऊ चाहिँ काम भएको? आमामा हिरोनी भएर तिम्रो।
म त हिरो नि।
अनि के जाँड कि चारो? चारो सुँगुरेलाई चारो।
साह्रो
अनि तरकारी चाहिँ पकाउनु पर्ने अरे राँगाको मासु। अनि कराईमा तेल लगाइदिइसकेँ, कराई बसाइसकेँ होइन, प्याज काटिसकेँ। अब यहाँ भुट्नु बाँकी है त।
हस् दाइ, हिँड्नु भएको?
खोइ त कता कता थियो।
मैले चाहिँ यहाँ राङ्काको मासु पकाइसकेँ, बफको सुपवाला होइन। अनि त्यसपछि यता चाहिँ पाक्दैछ तरकारी। तरकारीमा छ बैगन र आलु। ओके, हाम्रो तरकारी पनि रेडी भयो। हजुर गयो त मा गयो लाइन। अब यस्तो पाकेको छैन कि भन्नुहुन्छ होला कि। हजुर हजुर भर्खरै मस्तले पाएछ ल। पाक्यो हाम्रो तरकारी, आलु अनि बैगन। छोड्दैन। What's in here? तुझे जीत जीत हारूं। सबै चिउरा पकाइन्छन्। सैया सैया हीरे मोती मैं ना चाहूं मैं तो। कति साग लाग्यो? तिमीहरूलाई पनि म।
बस्नु है तुम्मा, बाई।
बाई बाई, फेरि आउँछु म खेतमा है। ल बाई बाई।
यत्रो सामान लगेर जाँदैछु म। आउनु आयो भयो पनि। लु म पनि हिँडेँ घर। मैले के के पकाएँ, भात तिहुन तरकारी सबै पकाएँ। अनि हिँडेको घर, अब घरमा गएर फेरि पकाउनु पर्छ। अनि मेरो एउटा भिडियोमा रिल्समा भोइस ओभर गर्नु छ, ढिलो भइसक्यो क्या, त्यही भएर म हतार हतार हिँडेको है। हिँडेको थियो तुम्हारे ए तर के एकछिन भनेर भन्नुभएर फेरि एकछिन बसेँ क्या। हजुर के थियो तुम्मा? ए हजुर,
के हान्नु चाहिँ तर ऊ भाँचिन्छ भाँचिएन पऱ्यो क्या।
यहाँको त आल्चा काटेर पो पर त उज्यालो देखियो नि तुम्मा। यहाँनिर आल्चा छ क्या तुम्माको, आल्चाको बोट।
काटेर त उधेलोमा मजाले छ तर
ल अब चाहिँ म साँच्चीकै हिँडेँ घर। हेर्नु झ्याउचिरी कराउन थालेँ, रात पऱ्यो भनेर थाहा पाएँ, त्यसले पनि कराउन थालिहाल्यो। ओके बाई, सी you माथि घरमा है त। ल मैले चाहिँ यहाँ आएर पनि खाना पकाइसकेँ, तिहुन भात, भात तिहुन।
छैन।
उसलाई मन लागेको बेलामा गर्छ नि। मन
ए
नेपाली दाई, उहाँको नाम मनोज तामाङ र बच्चा हुन पुगेछ।
खाना पकाइसकेँ। अनि त्यसपछि मैले ओए भोइस ओभर गर्छु भनेको थिएँ नि, त्यो पनि गरिसकेँ, सबै काम भ्याइसकेँ।
बच्चा दुईटा, एउटा छोरा एउटा छोरी। तपाईँहरूले तस्बिर पनि हेर्न सक्नुहुन्छ स्क्रिनमा। र उहाँहरू 2-3 वर्ष कति वर्ष सँगै बस्नुभएछ।
अब चाहिँ सुत्नु मात्रै रहेछ। म चाहिँ भात खाँदिनँ, किनभने तलै मासु चिउरा पनि खाएँ, चाउचाउ पनि, यहाँ त माले के के दिनुभयो खाएँ नि त, अनि त्यही भएर क्या खाने भाइ।
हामीलाई खबर आयो कि महिला चाहिँ इन्डोनेसिया आउनुभएछ बच्चा लिएर।
बाजे चाहिँ खाँदैछ, अस्मिनलाई पछि गर्दै, ठुलो मम्मी बाहिर खाँदै हुन्छ।
र उहाँ नेपाली दाई जुन मनोज तामाङ चाहिँ केही वर्ष पछाडि नेपाल फर्किनु भएछ।
अनि thank you so much for watching my video till the end.
अनि नेपाल फर्किएपछि अब नेपाल गएपछि।
अनि हस् त बाई।
तिमी पनि ठेकदार अरे होइन? तिमी त यति डाली छौ, यति छौ, यिनीहरूलाई कराउ न ल। त्यता हुँदैछ दुलो गाली खोज खोज भने आ भन्छ। योलाई कतिचोटि भनेको।